मैले सुन्नमा आएको थियो तपाईँले पनि त्यही रुसकै नेसनल मिडियामा पत्रिकामा पनि तपाईँको नाम पनि आएको थियो अरे, के कारणले आएको हो तपाईँको नाम
हजुर। सर, हामी चाहिँ त्यो तपाईँको चाहिँ जनवरी 17मा चाहिँ अब्दिका भन्ने ठाउँमा लडाइँमा गएको थियो युक्रेनमा सर।
चाहिँ?
त्यो लडाइँमा गइसकेपछि चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ अब झन्डै तपाईँको 7 किलोमिटरदेखि लिएर 9 किलोमिटरसम्म चाहिँ हामी चाहिँ त्यो तपाईँ पाइपलाइनमा हुन्छ कि सर, बङ्करमा, बङ्कर जस्तो हुन्छ, के अरे पाइपलाइन हुन्छ। त्यो पाइपलाइन भनेको चाहिँ पहिलाको चाहिँ तपाईँ युक्रेनको चाहिँ त्यहाँको चाहिँ अब तेल पेट्रोल खानीहरू रहेछ कि, त्यहाँबाट ट्रान्सफर गर्दो रहेछ कि सर तिनीहरूले चाहिँ। त्यो लाइनमा गएर चाहिँ त्यो भोलिपल्ट चाहिँ हामी लड्न जानुपर्ने, त्यो त्यहाँ चाहिँ लड्न जानुपर्ने।
लड्न गएर तपाईँले त्यहाँ विजय हासिल गरे।
मेरो चाहिँ नेपाली साथीहरू पनि धेरै थियो। अनि एकजना चाहिँ पोखराको प्रकाश गुरुङ भन्ने थियो एकजना साथी, पहिला ट्रेनिङमा हुँदा पनि मलाई मेरो नाम पनि प्रकाश, उहाँको पनि नाम प्रकाश, मलाई पनि मिजु मिजु भन्नुहुन्थ्यो, मैले पनि मिजु मिजु भन्थ्यो। अनि एकजना नवीन साई भाइ भन्ने चाहिँ अब ऊ र म सँगै परेको, त्यो उसको नवीन साई भाइको घर चाहिँ उता पहिलाको चाहिँ जाजरकोट हो सर होइन, अनि त्यसपछि अहिलेको चाहिँ नेपालगञ्ज हो।
ठिक छ।
अनि उसलाई चाहिँ मैले धेरै बचाउन खोजेँ सर।
ठिक छ त्यहाँ।